बोल्न त दुर्गा प्रसाईलाई अगाडि यसरी राखेर बेला बेला जाँदै दुधी झापड हान्दै यो तेरो गल्ती हो भन्दै स्वीकार्न मन थियो, तर दुःखको कुरा के छ भन्दा उनी अगाडि आउँदैनन्, हैन, उनको त क्षमता छैन, पहिलो कुरा। दोस्रो कुरो, पत्रकार सम्मेलन तुहाउनको लागि ठुलो जालजेल गर्नुभयो हिजो बेलुकादेखि। तपाईँको त्यो जालजेलमा पर्दैनन्, कुमाईको घुमाई जैसीको जाल निहारको जोखाइ भोटेको काल हुनेवाला छैन, बुझ्नुभयो नि। बनारसमा गएर टुप्पी कसेर पठाएर आएको बाहुन हो म, कसका चाल कताडा हुन्छन् पहिलो चरण त थाहा पाइनँ मैले। म हरि कार्कीको चाहिँ लयमा लागेँ, त्यसमा अलिकति चाहिँ ईसाजीको पनि हात छ, होइन। रवि लामिछानेले चुनाव लड्न आइजो हाम्रो पार्टीमा चाहिँ हिँड भन्दाखेरि राजनीति त्यागेको मान्छे म, रविजीलाई फोन गरेर सोध्नुहोस्। राप्रपा 13वटा तपाईँको चाहिँ सांसद लिएर चाहिँ सरकारमा छ, उहाँलाई तपाईँको सोध्नुहोस्, राजेन्द्र लिङ्गदेन लगायतको त टिमलाई सोध्नुहोस्, प्रवक्तालाई सोध्नुहोस्। केन्द्रीय सदस्यमा आइजो केही गठनमा चाहिँ हिँड समितिमा भन्दाखेरि म अहिले राजनीति गर्दिनँ पार्टीगत भनेर छोडेको मान्छे म। सबभन्दा पहिलो तपाईँलाई उठान गर्छु दुर्गाजी, 3 जोर दौरा सुरुवाल सिलाएको छ मन्त्री उनलाई भन्नुभयो, लाज लाग्दैन? प्रचण्डलाई दौरा सुरुवाल लगाइदिएको मान्छे हो राजानन्द माण्डव्य, जो 12 वर्षदेखि दौरा सुरुवाललाई चाहिँ कुर्ता सुरुवाल कमिज सुरुवाल हुन लाउँदैन, त्यसका कारण 3 जोर होइन 30 जोर छन्। तपाईँ ब्रह्म हुनुहुन्छ, हुन त तपाईँ 8 कक्षा पास हो कि फेल हो, तपाईँलाई राम्रोसँग गन्न त आउँदैन, होइन। दसैँबाट माथितिर पनि के हो, 3-4वटा कुरा छन्। पहिले मेरो बारेमा भन्छु, अभियानको बारेमा भन्छु, तपाईँले लगाएका ब्लेमहरूको बारेमा कुरा गर्छु। तपाईँलाई मैले नेपाली कागजमा स्पष्टीकरण मागेको छु, दिन सक्नुहुन्छ? सक्नुहुन्छ? फेस टु फेस तपाईँ अगाडि बसेर उभिनुलाई तपाईँ उभिन सक्नुहुन्न, किन तपाईँसँग त्यो क्षमता छैन। क्षमता हामीसँग छ, हामीसँग कति क्षमता छ भन्ने कुरा सबलाई थाहा छ। बल्खुमा पुलिसले अश्रु ग्यास हान्दै गर्दा, भाँटा हान्दै गर्दा जुत्ता चप्पल छोडेर ज्यान माया मारेर भाग्ने सबै साथीहरू यहीँ छन्। भाषण गरेर तपाईँ कहाँ आएर लुक्नु भएको? तपाईँको ल्यान्ड क्रुजर गाडीमा रुक्या होइन, एसी खाएर बस्या हो भने तपाईँ? यस्तो नेतृत्व हुन्छ? यो हो नेतृत्व भनेको? गिर्जा बाबुले 7 दलको गठबन्धन हुँदै गर्दा 2062-63 को आन्दोलनमा सबभन्दा अग्रपन्थीमा रहेर टाउको फुटाइसके पछाडि त्यो आन्दोलन चर्केको थियो। नेतृत्व भनेको त्यो। कमल थापालाई धरपकड गरेर पुलिसले तपाईँको चाहिँ लछार पछार गरेको थियो, बरु कमल थापा त्योभन्दा बढी शक्ति देखियो। राजेन्द्र लिङ्गदेन अस्ति भर्खरै तपाईँको चाहिँ आन्दोलन भयो यहीँ काठमाडौँमा, राजेन्द्र लिङ्गदेन लगायतका चाहिँ केन्द्रीय सांसदहरूलाई चाहिँ लछार पछार गरे, उनीहरू 1 इन्ची तलमाथि घटेन, कहीँ गए गएनन्। भनेपछि नेतृत्व के हो भन्दा नेतृत्वमा सबैभन्दा पहिले हुनुपर्ने चिज भनेको निडरता हो। दोस्रो के हो? निर्णय हो। निर्णय यस्तो गर, आफै थुक्ने आफै चाट्ने निर्णय नगर। तपाईँले त कुरा गर्ने हो भने घन्टौँ कुरा गर्दा पनि सकिँदैन साथीहरू, घन्टौँ कुरा गर्दा पनि। तर म आज अभियानको बारेमा, मलाई दुर्गा प्रसाईले के भने, दुर्गा प्रसाईका सेक्युरिटी गार्डहरूले के भने, दुर्गा प्रसाईको गेटमा बस्ने पालेले के भन्यो, मलाई कुनै म्याटर्स लाग्दैन त्यसको बारेमा। मलाई दुर्गा प्रसाईको गेटमा बस्ने हो भने साथीहरू हल्ला गर्ने भने बाहिर जानुहोस्, हल्ला गर्ने भने बाहिर जानुहोस्, यहाँ बस्न आवश्यक छैन। सुन्ने हो भने सुन्नुहोस्, नभए बाहिर जानुहोस्। कुरा के हो, किन यहाँ आइयो आज, के का लागि आइयो? सबभन्दा पहिले त लागेको दाग मेटाउन आइयो। दुर्गा प्रसाईलाई कुनै अधिकार छैन कसैको चरित्र हत्या गर्नको लागि। दुर्गा प्रसाईले जन्माएका बच्चा कोही होइन यहाँ, दुर्गा प्रसाईको श्रीमती बच्चा परिवार कोही पनि होइन यहाँ, आम नागरिक हो। र हामी तपाईँको चाहिँ दास होइन, हामी अभियन्ता हौँ। अभियन्ता जो दुर्गा प्रसाईसँग बराबर कुम राखेर हिँड्ने हैसियत राख्छ, दुर्गा प्रसाईको प्लेटफर्ममा, दुर्गा प्रसाईको स्टेजमा, दुर्गा प्रसाईको सँगै उभिँदै गर्दा हाम्रो इज्जत होइन, दुर्गा प्रसाईको इज्जत बढिरहेको थियो, बुझ्नुभयो नि। हामी त्यो इज्जत बोकेर बसेका मान्छे हौँ। कसैले ठुलो कुरा गर्नु पर्दैन, कसका सम्पत्ति कति, कसका कार हौँ, कसका कार हो भन्ने जस्तो कुरा छोडिदिनुहोस्। दुर्गा प्रसाईसँग तपाईँको चाहिँ कतिको अर्ब सम्पत्ति छ, त्यतिभन्दा माथितिर ऋण पनि छ। हामीसँग ऋण पनि छैन, हाम्रो ऋण मिना गर्दै भनेर गएको पनि होइन। मेरो सवालमा मैले दुर्गा प्रसाईलाई मेरो ऋण मिना गर्दै भनेर गएको होइन। र कुनै पनि दिनमा दुर्गा प्रसाईसँग मलाई चिया खाने पैसाले, मलाई मोटरसाइकलमा पेट्रोल हाल्ने पैसाले भनेर मैले कुनै दिन भनेको थियो भने यहीँ रगत छादेर मरौँ मैले, बुझ्नुभयो। दुर्गा प्रसाईलाई दिन गएको हो, दिन झापामा प्लेन चढेर गएको म मेरो पैसाले, मसँग क्षमता थियो गएँ म, बुझ्नुभयो नि। र दाङसम्म पुग्दै गर्दै गर्दा हरेक ठाउँमा हामीले पैसा सकेको दिएका छौँ, कन्ट्रिब्युट गरेका छौँ। सक्नेले पानीको बोतल किने, त्योभन्दा बढी सक्नेले तपाईँ चाहिँ होटलको पैसा पनि बुकिङ गरिदिए, आफ्नो ठाउँमा कुरा छ। तपाईँले गर्नुभयो आन्दोलन त्यो पनि ठिक छ, नो प्रब्लम, हामीले कुनै समस्या होइन। तपाईँले जुन अनैतिक, अनाधिकृत, अनैतिक भनेको के हो? What do mean by अनैतिक?
के हो अनैतिक भनेको? हुन त अङ्ग्रेजी त तिमी बुझ्दैनौ, 8 पास हौ तिमी, तथापि तपाईँलाई भन्नु खोजेको के हो भने अनैतिक भनेको के हो? केलाई भन्छ नीति र अनीति? आरोप के हो? सजिलो छ आरोप धुनलाई, लगाइदिन सजिलो छ, भन्नुभयो नि, निमाउन बहुत गाह्रो छ, ध्यान दिनुहोस्। हुन त तपाईँलाई त जति नङ्गाए पनि फरक नपर्ला, तर स्टेजमा बस्ने सबै मान्छेलाई फरक परेको छ। पूर्व मेयर बनेर राजनीतिबाट सन्यास लिएर अब जिन्दगीमा म केही पनि गर्दिनँ, परिवार सबै विदेशतिर छन्, म विदेश र नेपाल गएर बस्छु भनेको 60-62 वर्षको राजेन्द्र लाखालाई तपाईँको चाहिँ अनैतिक भनेर तपाईँको चाहिँ कारवाही गरिएको छ। आफू दाजुभन्दा माथि उमेरको मान्छेलाई एक वचन सोध्नु पर्दैन, ल्याउनु पर्दैन घरमा। मैले तपाईँलाई दुई तिनवटा कुराहरू यहाँ मैले लेखेको छु, म यसको स्पष्टीकरण दुर्गा प्रसाईलाई यहीँबाट सोध्छु। पहिलो, संस्थाको नामको आधिकारिकताको विषय कुरा गर्नुहुन्छ भने तपाईँले संस्था दर्ता गर्दा 5जना मान्छे थिए, 5जना मध्ये ईशा खड्का यी छिन्, होइन छन् नि? तपाईँलाई म जानकारी गराउन चाहन्छु, 5जना मान्छेमध्ये रमा सिंह प्रवक्ता हुन्, म सहप्रवक्ता हुँ। म यसको पनि स्पष्टीकरण दिन्छु, पदको विषयमा तपाईँले बोल्नु भएको छ। अर्को कुरा, संस्था दर्ता भइसके पछाडि त्यो संस्था केमा दर्ता छ? कम्पनी रजिस्टर कार्यालयको 2063 को तपाईँको चाहिँ कानुनी प्रावधान अनुसार तपाईँ नन प्रोफिटेबल अर्गनाइजेसनमा दर्ता हुनुहुन्छ। तपाईँको संस्थामा 100 रुपियाँ पैसा कसैले दियो भने त्यो 100 रुपियाँ पैसा दिएको खर्च विवरण तपाईँले पेस गर्नुपर्छ। तपाईँको संस्थामा पैसा कहाँबाट आयो? तपाईँलाई फन्डिङ कसले गरिरहेछ? तपाईँलाई फन्डिङ कसले? प्रचण्डले गरिरहेछन्? तपाईँलाई फन्डिङ केपीओलीले गरिरहेछन्, शेरबहादुरले गरिरहेछन्, अथवा तपाईँलाई चाहिँ नेपाल बाहिरको शक्तिले फन्डिङ गरिरहेछ? तपाईँले 35 करोड पैसा खर्च गरेको भन्नुभएको छ, तपाईँ देखाउन सक्नुहुन्छ 35 करोड पैसा कहाँबाट आयो? पहिले त्यो देखाउनुहोस्। र दोस्रो कुरा के हो त भन्दा त्यो खर्च कहाँ कहाँ गर्नुभयो त्यो देखाउनुहोस्। सब तपाईँको चाहिँ सबले आफ्नो आफ्नो पैसा खर्च गरेका छन्। यहाँ लाखौँ लाख पैसा तपाईँको चाहिँ बाहिरका चाहिँ हाम्रो अभियन्ताहरूले तिर्न बाँकी छ। मैले पैसा खर्च गरेको 35 करोड भन्ने, त्यसमा सबको पैसा परेको छ, त्यो पैसा फिर्ता गर। सबभन्दा पहिले ती सबै अभियन्ता जो रोएर तपाईँको चाहिँ आन्दोलनमा लागेका थिए, जसको पैसा तिमीले तिर्नुपर्ने छ त्यो रिटर्न गर पहिले, सबभन्दा पहिले। त्यसको सुरुवात सबभन्दा पहिले त्यसको सुरुवात तिमीले गर्छौ भनेदेखि डिपी बजगाईबाट सुरुवात गर। दिन्छु भन अस्ति वचन दिएको छौ, आज वचन दियो, भोलि कारवाही गरेको छौ, पहिलो कुरो। र अर्को कुरा, नाम परिवर्तन गर, दुर्गा एन्ड सन्स अथवा दुर्गा एन्ड दुर्गा कम्पनी प्राली राख, त्यस पछाडि त्यो तिम्रो कम्पनी हो। यदि होइन भने म पनि संस्था चलाएर बसेको मान्छे हुँ, मेरो पनि राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल छ, त्यसको म अध्यक्ष हुँ। संस्था सबैको सर्वोपरि हुँदैन। संस्था भन्ने बित्तिकै कुनै एउटा व्यक्तिले संस्था खोल्नै सक्दैन। एकबाट दुई जाने बित्तिकै त्यो तपाईँको साझेदारी हुन्छ, दुईबाट तिन जाने बित्तिकै त्यो तपाईँको सामुदायिक हुन्छ। यसको आधिकारिकता दिएर सबभन्दा पहिले म नेपाल सरकारको उद्योग वाणिज्य मन्त्रालय अन्तर्गतको कम्प्युटर कम्पनी रजिस्टर कार्यालयलाई अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो अनाधिकृत अनैतिक र जुन तरिकाले कार्य भइरहेको छ यो सबै रोक्नको लागि सबभन्दा पहिले कम्पनी खारेज गरियोस्। सबभन्दा पहिले कम्पनी खारेज गर्नुपर्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान भनेको छ, त्यसमा कुनै पनि उसले बचाउँदैन। त्यसको अगाडि दुर्गा प्रसाई बचाउ अभियान राख, जो जो आउँछन् आउँछन्, सकियो। दोस्रो, आरोपका आधार के? को तिमी त्रिकालदर्शी हौ? तिमीलाई आँखा चिम्लेर सबै थाहा हुन्छ, देवी चढा छ तिमीलाई, आँखा चिम्लेर थाहा पाउँछौ तिमीले कसले के गर भनेर? तिमीलाई मन लागेको कुरा हुन्छ? आरोपका आधार के? लिखित रूपमा मैले पत्रचार गरेको छु, त्यसको उत्तर आएको छैन। तिमीले नङ्गाइसक्यौ, अब के नङ्गाउँछौ? जुत्ता माला लाउँछौ? लिएर पत्रकार यसरी राखेर फुलको माला यसरी लाएर उ गरिदिन्छु। तिम्रो जस्तो भागेर हिँड्ने बानी होइन राजानन्दको। नेतृत्व गर्छ भन्न आएको होइन, सके हित गरिन्छ, नभए शहीद हुन्छ, कुनै ठुलो कुरा छैन।